आदरणीय दर्शक महानुभाव, यो हाम्रो रामधुनी क्षेत्रको जुन मृतकलाई संस्कार गरिने ठाउँ छ, सुनसरी घाटी यो हेर्नुहोस्। यहाँ अलिकति लाइटको प्रबन्ध भएकाले गर्दाखेरि चाहिँ अलिक अँधेरी रात हुँदैन, अँधेरी रातमा पनि उज्यालो हुन्छ। यहाँदेखि थोरै अलिकति दक्षिणपट्टि साइडमा अघोरी साधना स्थल छ, जुन मैले हजुरलाई देखाएँ है। यो सुनसरी घाट हो, देख्न सक्नुहुन्छ, सुनसरी घाट हो यो। यहाँ देख्न सक्नुहुन्छ, सुनसरी घाट हो यो। यो मानव जुन मृतकलाई संस्कार गर्ने ठाउँ हो यो सुनसरी घाट। थोरै रामधुनी मन्दिरदेखि थोरै अलिकति पश्चिमपट्टि सुनसरी नदीको स्थानमा स्थित पर्छ यो ठाउँ। यहाँ जति पनि मलामी जनहरू आउने ठाउँहरू बनिएको छ। आदरणीय दर्शक महानुभाव, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, यो रामधुनी प्राचीन त्रेतायुगमा 14 वर्ष श्रीराम 14 वर्ष वनवास जाँदा यो ठाउँमा आएर 7 दिन बिताउनु भएको थियो अरे, जसलाई अहिले रामधुनी भनिन्छ। हेर्नुहोस्, रामधुनीको आगो अहिलेसम्म जीवित छ। यसलाई भनिन्छ सीताकुण्ड। अहिले यहाँ 108 धारा पर देख्न सक्नुहुन्छ। यो 108 धारा, यो भनेको सीताकुण्ड। रामचन्द्रले वनवास जाँदाखेरि देख्नुहुन्छ यहाँ भित्रको अग्नि मुढा खतम हुँदै गएको छ, सकिँदै गएको छ। यसमा जोड्नका लागि यहाँ राखेको छ। लकडी राख्ने ठाउँ हो यो, लकडी गोदाम। हेर्नुहुन्छ धुवाँ आउँदै गरेको श्री रामधुनी तीर्थस्थल हो यो। वरिपरि हरियाली जटा छहारीले घेरिएको ठाउँ, पाटी पौवा भएको ठाउँ। हेर्नुहोस्, रामधुनी, प्राचीन रामधुनी मन्दिर, श्री हनुमानजी महाराजको मन्दिर, दानपेटिका, रामेश्वर महादेव, श्री रामधुनीको यहाँ गरिएको छ। यहाँ रथ भनिन्छ, रामधुनीको रथ। सीताले चलाउनु भएको जाँतो भनेर राखेको छ यहाँ। तुलसीको मठ, विभिन्न खालको यो गौशालाहरू हेर्न सक्नुहुन्छ, विभिन्न खालका हरियाली छट्टाहरू हेर्न सक्नुहुन्छ। रामधुनीको पवित्र मन्दिर स्थलमा यहाँ अष्टचिरञ्जीवी मन्दिर। नमस्कार भाइ, एकदम ठिकठाक।
धेरै दिनमा देखियो त, कहाँ जानुभयो?
हजुर, म घुमघाममा गएको थिएँ, यतातिर गएको थिएँ, उतातिर।
कहाँ? पूर्व?
हजुर, अष्टचिरञ्जीवीको मन्दिर जुन यहाँ जुन जन्मोत्सवमा जुन अष्टचिरञ्जीवीको पूजा गरिन्छ, सुनसरी जिल्लाको प्राचीन रामधुनी मन्दिरमा यस्तो प्राकृतिक एउटा प्राचीन मन्दिर छ जहाँ अष्टचिरञ्जीवी मन्दिर बनाइएको छ। जहाँ सुनसरी जिल्लाको रामधुनी मन्दिरमा एकमात्र मन्दिर हो यो अष्टचिरञ्जीवी मन्दिर। यहाँ दर्शन गर्न सक्नुहुन्छ। जुन जन्मोत्सवमा चाहिँ अष्टचिरञ्जीवीको पूजा गरिन्छ। अब यो रह्यो श्रीयन्त्र, हेर्नुहोस् श्रीयन्त्र मन्दिर। यहाँ गौहरू चरिरहेका छन्, यहाँ गौशाला पनि छ वरपर। यहाँ हेर्नुहुन्छ 108 धारा यो हो। जस्तै मुक्ति क्षेत्रमा 108 धारा छ, यहाँ पनि यसलाई प्राथमिक रामधुनी मन्दिरमा 108 धारा बनाइएको छ। हेर्नुहोस् 108 धारा हो यो। यो हेर्नुहोस् श्रीयन्त्र, यो हो श्रीयन्त्र, हेर्नुहोस् यी श्रीयन्त्र जुन लक्ष्मी पूजाको दिन यमपञ्चक भनिन्छ, जुन लक्ष्मी पूजाको दिन चाहिँ जुन यन्त्र पूजा गरिन्छ श्रीयन्त्र, सुनसरी जिल्लाको रामधुनी मन्दिरमा यो श्रीयन्त्र मन्दिर, श्रीयन्त्र पूजन गरिने मन्दिरबाट स्थापना गरिएको छ। हेर्न सक्नुहुन्छ यो वरिपरि अष्टचिरञ्जीवीको मन्दिर, श्रीयन्त्र मन्दिर स्थापना गरिएको छ सुनसरीमा। भर्सक सुनसरी जिल्लाको पहिलो हो यो, अथवा नेपाल अधिराज्यमा श्रीयन्त्र राखेको ठाउँ भनेको यही हुनुपर्छ पहिलो, अथवा अष्टचिरञ्जीवीको मन्दिर भनेको यही हुनुपर्छ। यहाँ दर्शन गर्न आउन सक्नुहुन्छ। वरिपरि हेर्नुहोस्, यो विवाह मण्डप, गौशाला, यहाँ विभिन्न खालका यज्ञ गर्ने ठाउँहरू पनि बनाइएको छ, हेर्न सक्नुहुन्छ। विभिन्न खालका हरियाली वातावरणहरू। एकचोटि दर्शन गर्न सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सुनसरी जिल्लाको रामधुनी मन्दिरमा दर्शन गर्न आग्रह गर्दछु। आउनुहोस्, दर्शन गर्न आउनुहोस्, रामधुनीको विभूत लिएर जानुहोस्, आफ्नो जीवन सफल बनाउनुहोस्। यो सिद्धभूमि पनि हो, यो सिद्धभूमि पनि हो, साधकहरूलाई सिद्धभूमि। विभिन्न साधना गर्नेहरू साधुहरू पनि यहाँ आउनुहुन्छ। हाम्रो योगीराज पनि यहाँ आउनुभएको थियो, उहाँले पनि साधना गर्न जानुभयो। साधना स्थल पनि मानिन्छ यो, सिद्धाश्रम मानिन्छ। वरिपरि सखुवाका रुखहरू, वरिपरि झाडीहरू, हरियाली मनोरम दृश्यहरू भएको ठाउँ हो यो। बिचमा रामधुनी मन्दिर पर्छ। सुनसरी जिल्लाको इनौरादेखि उत्तर, इनरुवा महेन्द्र चौकदेखि उत्तर रामधुनी मन्दिर सोधेर आउनुहोला। झुम्का जानेले झुम्का गएर, इनौरादेखि झुम्का गएर, झुम्कादेखि यसो अलिकति उत्तरपट्टि गएर, फेरि उत्तरपट्टि गएर यता पश्चिमपट्टि आउनुहोला। उहाँ रामधुनी मन्दिरको एउटा बाटो छ, उहाँ दर्शन गर्न आउनुहोला। सबै दाजुभाइ दिदीबहिनीहरू रामधुनी मन्दिरमा, यस पवित्र रामधुनी मन्दिरमा दर्शन गर्न आउनुहोला। आफ्नो जीवन धन्य पार्नुहोस्। राधे श्याम।